सरकारले सिंहदरबार प्रवेश गर्न फोटो र प्रवेश अवधिसहितको पास वितरण गर्ने। रविको निवासमा रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचनका लागि मागे सहयोग। एमाले तत्काल सरकार नछोड्ने, चितवन 2 उपनिर्वाचनको उम्मेद्वार छान्ने जिम्मा देउवालाई। एमालेबाट सुवास नेम्वाङले गराए राष्ट्रपतिको उम्मेदवारी दर्ता। राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री समक्ष बुझाए राजीनामा। दुर्गा प्रसाईं एमालेको केन्द्रीय सदस्यबाट बर्खास्त। अछाम जिल्लामा आगलागीका घाइतेहरूलाई हेलिकप्टरमा काठमाडौँ ल्याइयो र विश्वव्यापी सम्पत्ति शुद्धीकरण विरोधी निगरानी संस्था FAFT द्वारा रुसको सदस्यता निलम्बन लगायत स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण प्रसङ्ग प्रस्तुत गर्नेछौँ। नमस्कार, देश विदेशका ताजा खबरहरूको साथमा यहाँलाई हार्दिक स्वागत छ। म महेश बटला। आज दिनभर भएका मुख्य घटनाहरूको सङ्गालो यहाँहरूको माझमा पुर्याउने कोसिस गरेका छौँ। निकै नै रोचक रहेका छन्, अन्तिमसम्म हेर्नुहोला। साथै कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला अनि कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला। एक लाइक र सेयर अवश्य पनि गर्नुहोला। हामीलाई तपाईँको साथ, हौसला र सकारात्मक प्रतिक्रिया अपरिहार्य छ। यदि सधैँ यस्तै दिनभरका नयाँ सत्य तथ्य र रोचक समाचारहरू हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई अन गर्नुहोला। अब सुरु गरौँ आजका मुख्य समाचार। सरकारले प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा प्रवेश गर्ने आगन्तुकका लागि फोटो र प्रवेश अवधिसहितको केन्द्रीय पास वितरण गर्ने तयारी गरेको छ। पास वितरण तयारी गर्न केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको हो। शुक्रबार मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बसेको बैठकले कम्प्युटर प्रणालीमा आधारित फोटो र अवधिसहितको पास वितरण गर्न गृह सचिव विनोद प्रकाश सिंहलाई निर्देशन दिएको हो। बैठकले सिंहदरबारको पश्चिम प्रवेशद्वार बाहेक अन्य प्रवेशद्वारबाट कर्मचारीलाई प्रवेश गर्न र बाहिर जाने व्यवस्था मिलाउन समितिले निर्देशन दिएको छ। सवारी चालक अनुमति पत्र वितरणमा देखिएका संस्थागत, नीतिगत र कानुनी समस्या सुल्झाउन भौतिक पूर्वाधार तथा यातायात सचिवलाई समितिले निर्देशन दिएको छ। बैठकले सिंहदरबार तथा अन्य सरकारी कार्यालयहरूमा टेलिफोन, बिजुली बत्ती र इन्टरनेट सेवा अवरुद्ध भइरहने समस्या समाधान गर्न नेपाल टेलिकम, राष्ट्रिय सूचना प्रविधि केन्द्र र विद्युत प्राधिकरणले आपसी समन्वयन गर्न निर्देशन दिएको छ। राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र र राहदानी वितरणको प्रक्रियालाई 3 महिनाभित्र विद्युतीय प्रणालीलाई लैजान बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। फलफुल तथा तरकारीको विषादी परीक्षणको नतिजा सार्वजनिक गर्ने, परीक्षणको प्यारामिटर बढाई नियमित रूपमा सबै कार्यालयबाट फिल्डमा गई परीक्षण गर्ने व्यवस्था मिलाउन र भन्सार बिन्दुहरूमा गरिने विषादी परीक्षण व्यवस्थित, भरपर्दो र नियमित गर्न मुख्य सचिव बैरागी कृष्ण तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले निजी क्षेत्रलाई समेत तोकिएको मापदण्डका आधारमा ल्याब सञ्चालनको अनुमति दिने सम्बन्धमा अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र कृषि तथा पशुपक्षी मन्त्रालयका प्रतिनिधि सहितको सम्मिलित टोलीले अध्ययन गरी 1 महिनाभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस, माओवादी केन्द्र लगायत 8 दलको समर्थनमा उम्मेद्वार बन्ने तयारीमा रहेको पौडेलले हात्ती गौडा पुगेर राष्ट्रपति निर्वाचनमा सहयोग गर्न आग्रह गरेका हुन्। राष्ट्रपति निर्वाचनमा नेकपा एमाले सुवास नेम्वाङलाई उम्मेद्वार बनाएको छ। नेम्वाङले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर राष्ट्रपतिको उम्मेदवारी दर्ता गराइसकेका छन्। पौडेल रासोपाको समेत समर्थन लिएर राष्ट्रपति बन्ने तयारीमा रहेका छन्। यस्तै नेकपा एमाले तत्काल सरकार नछोड्ने बताएको छ। शनिबार बिहान बसेको सचिवालय बैठक सकिएपछि पत्रकारहरूसँग बोल्दै एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एमाले तत्काल सरकार नछोड्ने बताएका हुन्। एमाले राष्ट्रपतिको उम्मेद्वार उपाध्यक्ष सुवास नेम्वाङलाई बनाइसकेपछि उनलाई समर्थन गर्नको लागि काङ्ग्रेस बाहेक अरू पार्टीले पत्रचार गर्ने गुरुङले बताएका छन्। यसका साथै बैठकले पुस 10 को सहमति कार्यान्वयनको पहल गर्ने निर्णय समेत गरेको बताइएको छ। 25 गते राष्ट्रपति निर्वाचन हुने भएकोले त्यति जेलसम्म पुस 10 गतेको सहमति अनुसार अघि बढ्ने उनले बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसले चितवन 2 मा हुने उपनिर्वाचनको उम्मेद्वार छान्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा आज शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त निर्णय गरेको हो। 2080 वैशाख 10 आइतबार चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा सदस्य पदको उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय यो बैठक गर्दछ। उक्त उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि सभापति शेरबहादुर देउवालाई जिम्मेवारी प्रदान गर्ने निर्णय बैठकले गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले उनलाई सांसद पदमा रहन योग्य नरहेको फैसला गरेपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको बताइएको छ। यस्तै राष्ट्रपति निर्वाचनका लागि नेकपा एमालेबाट सुवास नेम्वाङले उम्मेदवारी दर्ता गराइसकेका छन्। संसद भवनस्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर नेम्वाङले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। नेम्वाङको उम्मेदवारी दर्ताका लागि एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, सांसदहरू रघुवीर महासेठ, जुली कुमारी महतो, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, दामोदर भण्डारी लगायतका नेताहरू निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। नेम्वाङको प्रस्तावक र समर्थक एमालेबाटै रहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 10 को सहमति कार्यान्वयन गर्नेमा आफू ढुक्क रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले प्रचण्डले सम्झौतामा तलमाथि नगर्नेमा आफू ढुक्क रहेको समेत। यस्तै राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष राजीनामा बुझाएका छन्। राप्रपाले आज मात्रै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सो निर्णय अनुसार नै राप्रपाबाट सरकारमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्री दाहाललाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका हुन्। शनिबार दिउँसो बालुवाटारमा प्रधानमन्त्री समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री दीपक बहादुर सिंहले मन्त्री पदबाट राजीनामा बुझाएका हुन्। यस्तै नेकपा एमाले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पदबाट हटाएको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको हो। प्रसाईले केही दिन अघि पार्टीको नीति विपरीत पूर्व राजा ज्ञानेन्द्र शाह सहितका राजपरिवारलाई निमन्त्रणा गरेर छुट्टै अभियान सुरुवात गरेका थिए। उनले देशमा हिन्दू राष्ट्र र राजतन्त्र फर्काउने पनि वकालत गर्दै आइरहेका छन्। यस्तै आगलागीमा परेर गम्भीर अवस्थामा पुगेका अछामको पञ्चदेउल विनायक नगरपालिका 8 कोसेडीका दुई युवालाई प्रधानमन्त्री कार्यालयको पहलमा थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। यही फागुन 11 गते घरमा नै लागेको आगोमा परेपछि सोही ठाउँका 21 वर्षीय हिमराज रोकामगर र 19 वर्षीय पिरम रोकामगर गम्भीर घाइते भएका थिए। जिल्लामा उपचार सम्भव नभएपछि उनलाई सुर्खेत अस्पतालमा भर्ना गरिएको थियो। घाइतेमध्ये हिमराजको शरीरको 80% भाग जलेको छ भने पिरमको 36% जलेको जनाइएको छ। सुर्खेत अस्पतालले समेत उपचार गर्न नसक्ने र काठमाडौँको किर्तिपुरमा रहेको वन अस्पतालमा लैजान सिफारिस गरेपछि पीडित परिवारले उद्धारका लागि पहल गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष अपिल समेत गरेका थिए। प्रधानमन्त्री कार्यालयले घटनाको संवेदनशीलतालाई मध्यनजर गर्दै पीडितलाई तत्काल अस्पताल पुर्याउन निर्देशन दिएपछि गृह मन्त्रालयको समन्वयमा नेपाली सेनाको हेलिकप्टर मार्फत घाइतेलाई काठमाडौँ ल्याइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै विश्वव्यापी सम्पत्ति शुद्धीकरण विरोधी निगरानी संस्था एक्सन स्ट्राक फोर्सले रुसको सदस्यता निलम्बन गरेको छ। समूहले विज्ञप्ति निकालेर रुसीको कदर एफएटिएफको आधारभूत सिद्धान्तको विपरीत रहेको पाइएकाले कारबाही अघि बढाइएको बताइएको समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनमा भइरहेको रुसी आक्रमणलाई लिएर रुसको सदस्यता खारेज भएको हो। पेरिसमा 5 दिनसम्म चलेको बैठकपछि एफएटिएफले नाइजेरिया र दक्षिण अफ्रिकालाई निगरानी बढाउने देशको सूचीमा समावेश गरेको छ। 200 भन्दा बढी देश र क्षेत्राधिकारका लागि मापदण्ड निर्धारण गर्दछ र अधिकारीहरूलाई लागु औषध तस्कर, मानव तस्कर र आतङ्कवाद जस्ता गम्भीर अपराधहरूको सामना गर्न मद्दत गर्छ। रुस युरोपेली परिषदबाट पनि निष्कासित भइसकेको छ भने संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदबाट निलम्बित भएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको हिजो एक वर्ष समेत पुरा भएको छ। यिनै खबर सङ्गालोसँगै हामी अन्त्यतिर आइपुगेका छौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यससँग जोडिएको एउटा महत्त्वपूर्ण प्रसङ्ग, छालामा सेतो दुबी किन आउँछ? शरीरका कुनै अङ्गमा सेतो दुबी आएमा मनमा विभिन्न प्रश्न उब्जिन्छन्। यो कुनै गम्भीर रोग पो हो कि के कारणले यस्तो दुबी आयो? तर यो कुनै रोगभन्दा पनि सौन्दर्य समस्या मात्र नभएको चिकित्सकहरूले बताएका छन्। स्थान र हावापानी अनुसार मानिसहरूको छालाको रङ फरक फरक हुन्छ। कसैको कालो, कसैको गोरो र कसैको गङ्गोरो रङको छाला हुन्छ। छालाको सौन्दर्य बिगार्ने बाहेक अरू असर दुबीले गर्दैन। शारीरिक रूपमा दुबीले कुनै असर पार्दैन, तर सौन्दर्यसँग जोडिएको हुनाले यसले मानसिक रूपमा हिनताबोधको शिकार बनाउँछ। यसले व्यक्तिलाई मानसिक र सामाजिक रूपमा मात्र असर गर्छ। कसै कसैमा यो समस्या आफै नियन्त्रण हुन्छ। सामान्य दुबी भएमा औषधि लगाएर तथा सेवन गरेर पनि नियन्त्रण हुन्छ। सामान्य समस्या छ भने औषधिको प्रयोगबाट नै यसलाई हटाउन सकिन्छ। धेरै फैलिएमा फोटोथेरापी सेक्नेबाट यसको उपचार गरिन्छ। गर्भवती महिला तथा बालबालिकाहरूको लागि पनि यो उपचार गर्न मिल्छ। यी दुई प्रविधिबाट यिनको उपचार गर्दा गर्दै निको नभएको खण्डमा शल्यक्रिया गर्नुपर्छ। समयमा उपचार भयो भने यो रोग पूर्ण रूपमा निको हुन्छ, तर धेरै फैलिएको अवस्था छ भने उपचार सम्भव नहुन पनि सक्छ। यसका लागि खास खानपान नै बार्नु पर्ने त हुँदैन। कसैले दुबीमा माछा मासु खान हुँदैन भनेको सुन्नमा आउँछ, तर त्यसको कुनै वैज्ञानिक आधार छैन। हवस् त खबर अपडेटको सिलसिला यहीँ सकिएको छ। खबरको अन्त्यमा लागेको तपाईँको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। साथै भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। दिनभरका ताजा महत्त्वपूर्ण खबरहरूको साथमा हरेक दिन साँझ सधैँ उपस्थित भइरहनेछौँ। म लगायत हाम्रो समाचार युनिटलाई बिदा दिनुहोस्। सधैँ सत्यको बाटो हिँड्नुहोला। यहाँको पल शुभ बितोस्। नमस्कार।